यमपञ्चक अर्थात् तिहारको अन्तिम दिन आज भाइटिका लगाइँदै। भाइटिकाको उत्तम साइत बिहान 11:37मा। भाइटिकामा कुन कुन स्थानमा हुँदैछ वर्षा, काठमाडौँमा के होला? धुमधामका साथ मनाइयो नेपाल सम्बत 1145। सबै भाषा संस्कृतिलाई जोगाई राख्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीले भने सांस्कृतिक पर्व भाँड्ने काम कसैले गर्न हुँदैन। नेपाल भाषालाई पाठ्यक्रममा समावेश गर्न सरकारले प्रक्रिया अगाडि बढाउँछ। नेपाल सम्बतलाई हरेक नेपालीले बुझ्ने सम्बत बनाउनु पर्ने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कांग्रेस सभापति शेरबहादुर देउवाको सुझाव, आलोचनाबाट नडराउनुस्। देउवाले भने सरकारको 100 दिन निकै राम्रो भयो। हिरासतमा रहेका रवि लामिछानेलाई उपसभापति स्वर्णिम वाग्लेले दिए पुस्तक उपहार। रवि लामिछानेलाई बुटवलमा उपस्थित गराउन रूपन्देही प्रहरीको पत्राचार। संस्कृति प्रत्येक समाजको प्राणतत्व हो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाए। दलहरूले दलीय राजनीति मात्रै होइन, राष्ट्रिय आवश्यकता पहिलाउन सक्नुपर्छ, सभामुख देवराज घिमिरेको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भेनेजुएला प्रस्थान, राजेन्द्र पाण्डे कार्यवाहक अध्यक्ष। गृह मन्त्रालयमै थन्कियो गाँजालाई वैधानिकता दिने कार्यविधि। अनुमति बिना निजी टेलिफोन संवादको विषय बाहिर ल्याएको भन्दै कानुनी प्रक्रियामा जाने रासोपा उपसभापति डीपी अर्यालको चेतावनी। व्यक्तिगत माग सम्बोधन गर्न नसकिने कर्णाली प्रदेश सरकारकी जलस्रोत तथा ऊर्जा मन्त्री विजय बुढाको भनाई। गण्डकी प्रदेशका दुई आयुर्वेद अस्पतालमा सेवा विस्तार हुँदै। गढीमाई मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्न आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको माग। कार्तिक 19मा साधारण सभा गर्ने एनआरएनए को निर्णय। एक सातापछि देशैभर चिसो बढ्ने सम्भावना। काठमाडौँमा बढ्यो वायु प्रदूषण, कारण के? भुटानमा रहेका नेपाली भाषीले देउसी भट्ट्याउँदै यसरी मनाए तिहार। तिहारमा ढाका टोपीको व्यापार बढ्दो। 5000 मिटर उचाइमा रहेको पर्यटकीय क्षेत्र मेरा पिकमा स्वास्थ्य क्लिनिक सञ्चालनमा। वीरगञ्ज कारागारको खानेपानी र शौचालय समस्या तत्काल समाधान गर्न मन्त्री प्रदीप यादवको निर्देशन। सर्लाहीको बरहथवा बजारमा भीषण आगलागी, पसलहरू जल्दा 3 करोडको क्षति। सुस्तामा हतियार सहित भारतीय सुरक्षाकर्मी प्रवेश, स्थानीयको प्रतिकारपछि फिर्ता। मधेसमा हरेक महिना कम्तीमा 6 जनाको हत्या, 4 महिनामा 26 जना मारिए। करिब 2 करोड ठगीमा संलग्न फरार 2 जना पक्राउ। भारतीय सेनामा भर्ती गरिदिने भन्दै ठगी गर्ने पक्राउ। बेपत्ता भएको 2 दिनपछि मृत भेटिन किशोरी। पूर्ण बहादुरको सारङ्गीको वर्ड अफ माउथ बलियो, दर्शक भन्छन् धरधरी रुवायो। अन्तर्राष्ट्रिय खबरमा गाजामा इजरायली हमला, 30 प्यालेस्टाइनीको मृत्यु। क्यानाडाले आफ्ना कूटनीतिज्ञमाथि निगरानी गरिरहेको भारतको आरोप। विश्वमा हरेक 4 दिनमा एक पत्रकारको हत्या हुने गरेको संयुक्त राष्ट्रसङ्घको रिपोर्ट। इन्डोनेसियाको तेल कारखानामा आगलागी, 12 जनाको ज्यान गयो। र खेलखबरमा हङकङ सुपर सिक्सेसमा अस्ट्रेलियामाथि शानदार जित निकाल्दै नेपाल समूह विजेता। र आजको हेल्थ टिप्समा रहनेछ दीपावलीमा बालबालिकाको स्वास्थ्यमा हुने फाइदा र बेफाइदाहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 18 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 3 तारिक, कार्तिक शुक्ल पक्षको द्वितीया तिथि। आज यमपञ्चक अर्थात् तिहारको अन्तिम दिन भाइटिका र नेवार समुदायको किजा पूजा। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। यमपञ्चक अर्थात् तिहारको अन्तिम दिन आज भाइटिका लगाइँदै यस सम्बन्धी प्रसङ्गबाट। यमपञ्चक अर्थात् तिहारको आज अन्तिम दिन भाइटिका। तिहारका महत्त्वपूर्ण दिनको रूपमा आजको दिनलाई लिइन्छ।
दिदी बहिनीहरूले दाजुभाइहरूलाई सप्तरङ्गी टीका लगाइदिने भएकाले यस दिनलाई भाइटीका भनिएको हो। विशेष गरी दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै यो चाड मनाउने गरिन्छ। भाइटीकाले दाजुभाइ र दिदीबहिनी बीचको प्रेममय सम्बन्धलाई रङहरू जस्तै सधैँ गाढा, ताजा र प्रज्वल बनाइराख्ने विश्वास गरिन्छ। कार्तिक शुक्ल पक्षको द्वितीया तिथिमा कुनै दिन यमुनाले यमराजलाई आफ्नो घरमा बोलाएर पूजा गरी राम्ररी भोजन गराएकी थिइन्। त्यसकारण यो द्वितीया संसारमा यमद्वितीयाका नामबाट प्रसिद्ध भयो। यस दिन दाजुभाइहरूले आफ्नो घरमा भोजन गर्नु हुँदैन। दिदी बहिनीका घरमा गई स्नेहपूर्वक पुष्टिवर्धक भोजन गर्नुपर्दछ। दिदी बहिनीका घर गएका दाजुभाइले उनीहरूलाई विधिपूर्वक दान दिनुपर्छ। उनीहरूले सुवर्ण, अलंकार, वस्त्र एवं अन्नद्वारा पूजा गरी सबै दिदीबहिनीहरूको सत्कार गर्नुपर्दछ। आफ्नै सहोदर दिदीबहिनी नभएमा जसलाई दिदीबहिनी झैँ व्यवहार गरिन्छ तिनको पूजा गर्नुपर्दछ। यमुनाको निम्तोलाई स्वीकार गरेर कार्तिक कृष्ण त्रयोदशीबाट कार्तिक शुक्ल द्वितीयासम्म बसी रमाइलो गर्दै भाइटीका लगाइएको हुनाले यस समयलाई यमपञ्चक भनिएको छ। आफ्नी बहिनीको घरमा निकै प्रसन्न भएर सूर्यका छोरा यमराज यमुनाकामा बसेको हुनाले यमराज प्रसन्न भएर के माग्छौ माग भन्दा यमुनाले प्रत्येक वर्ष यो समयमा आफूलाई भेट्न आउनुपर्ने, साथै दाजु बहिनीको प्रेम सदा अटल रहोस् र दाजुभाइको आयु कीर्ति सर्वदा वृद्धि होस् भनी मागिन्। यमराजले बहिनी यमुनालाई तथास्तु भनी वरदान दिए। यही पौराणिक कथन अनुसार अविच्छिन्न रूपमा अहिलेसम्म तिहारलाई मनाउँदै आएको जनविश्वास छ। दाजुभाइलाई टीका लगाइदिनु अघि दिदीबहिनीले दियो, कलश र गणेश स्थापना गरी षोडशोपचारले पूजा गर्दछन्। दाजुभाइलाई तेलको धाराले नटुटाई छेक्छन्, त्यसपछि पानीले छेक्छन्। दिदीबहिनीले फूल, अक्षता, चन्दन र लाभाले दाजुभाइको पूजा गर्छन्। शिरमा तोरीको तेल लगाएर कपाल कोरिदिन्छन्। बिमिरो र यमराजको पूजा गरी ढोकाको सङ्घारमा राखिएको ओखर फुटाई कालको बाटो छेक्छन्। पूजा विधि सकिएपछि दिदीबहिनीले दाजुभाइको आरोग्य, यश र दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। कहिल्यै नओइलाउने मखमली, सधैँ हरियो रहने दुबो र सयपत्री फूलको माला लगाइदिन्छन्। सगुन स्वरूपमा दही खुवाइदिन्छन्। आफ्ना दाजुभाइलाई सधैँ त्यस्तै रूपमा देख्न पाउने विश्वासका साथ चेलीबेटीले त्यसरी माला लगाइदिन्छन्। त्यसपछि सेलरोटी, फलफूल, मिठाई, मसला, कटुस कपडा सहितका उपहारहरू समावेश भएको भाग दाजुभाइलाई दिन्छन्। यति गरेपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका र माला लगाइदिई दक्षिणा दिन्छन्। दिदीबहिनीले दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन्। टोपीले आयु बढाउने विश्वास गरिन्छ भने यसले राष्ट्रियता पनि झल्काउँछ। त्यसपछि दाजुभाइले पनि आफ्नो गच्छे अनुसार उपहार र दक्षिणा दिने गर्दछन्। दाजुभाइ वा दिदीबहिनी नहुनेहरूले रानी पोखरी मन्दिरमा गई पूजाआजा गर्दछन्। यस वर्षको भाइटीकाको दिन आज बिहान 11:37 शुभ साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। पश्चिम मोहडा गरेर भाइटीका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने किजा पूजा पनि आजकै दिन गर्नुपर्ने जनाइएको छ। यस वर्षको यमपञ्चक अर्थात् नेपालीहरूको दोस्रो ठूलो चाड तिहार कार्तिक 13 गते मंगलबारदेखि सुरु भएको छ भने मंगलबार धनत्रयोदशी अर्थात् धनतेरस पर्व मनाइएको थियो। यमदीप दान भने कार्तिक 14 गते बुधबार परेको थियो। काग तिहार पनि बुधबार नै मनाउनु पर्ने समितिले जनाएको थियो। आयुर्वेदका प्रवर्तक धन्वन्तरी जयन्ती पनि बुधबार नै मनाइएको थियो। कुकुर तिहार, नरक चतुर्दशी, दीपमालिका र लक्ष्मी पूजा पनि कार्तिक 15 गते बिहिबार परेको थियो। कार्तिक 16 गते शुक्रबार औँसी परेको थियो। 16 गते भने तिहारको कुनै पनि पर्व परेको थिएन। कार्तिक 17 गते शनिबार गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, महापूजा र नेपाल सम्बत 1145 प्रारम्भ भएको छ। यसैगरी कार्तिक 22 गते बिहिबार छठ पर्व पनि परेको समितिले जनाएको छ। यसपटक तिहारको भाइटीकामा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार पनि मुलुकको केही स्थानहरूमा मौसम बदली भई छिटफुट वर्षा भएको थियो। मौसमविद सञ्जीव अधिकारीले आज पनि मौसम बदली भई भाइटीकाको दिन अझै बढी मौसम बदली हुने र हल्कादेखि मध्यम वर्षा हुने जानकारी दिए। आइतबार भाइटीकाको दिन कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थान तथा तराईका केही भूभाग, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्कादेखि मध्यमसम्म वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि मौसम बदली भई हल्का वर्षा हुन सक्छ उनले भने, तर पानी परे पनि क्षणिक रूपमा पर्ने हो, कुनै पनि स्थानमा निरन्तर पर्दैन। अधिकारीका अनुसार देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। महाशाखाले शुक्रबार साँझ जारी गरेको मौसमी बुलेटिन अनुसार शनिबार साँझसम्म कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा क्षणिक आंशिक असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। अब एक सातापछि काठमाडौँ उपत्यका लगायत देशैभर चिसो बढ्ने सम्भावना रहेको छ। जलवायु तथा विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीले नोभेम्बर 9 पछि 3 डिग्री सेल्सियससम्म तापक्रम घटेर चिसो बढ्ने बताएका छन्। भारतको मौसम विज्ञान विभागले नै अब नोभेम्बर 9 तारिकपछि चिसो बढ्ने सम्भावना रहेको पूर्वानुमान गरेको छ। उनले भने, कहिले छिटो त कहिले ढिलो गरी चिसो सुरु हुन्छ। सामान्यतया कार्तिकको अन्तिममा यहाँ पनि चिसो बढ्न सुरु हुन्छ। शुक्रबार रातिसम्म काठमाडौँको तापक्रम 16 डिग्री सेल्सियस रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि मुलुकका केही स्थानमा हल्का वर्षा समेत भएकाले चिसो सुरु भएको छ। चिसोयाम सुरु भएपछि मानिसलाई दम, रुगाखोकी, ज्वरो लगायत समस्या उब्जने तथा चिसोको समयमा विभिन्न रोगका जीवाणु हावामा लामो समयसम्म बाँच्न सक्ने भएकाले सतर्कता अपनाउनु पर्नेमा जनस्वास्थ्यविदहरूले सुझाव दिएका छन्। नेपाल सम्बत 1145 को उपलक्ष्यमा बसन्तपुरमा सांस्कृतिक झाँकी र बाजागाजा सहित सांस्कृतिक र्यालीको आयोजना गरी मनाइएको छ। नेपाल सम्बत 1145 को स्वागतका लागि स्थानीय नेवार समुदायको बृहत उपस्थितिले सो क्षेत्र भरिएको थियो। न्हूदँ मूल समारोह समिति 1145 को आह्वान र आयोजना भएको सांस्कृतिक र्यालीले सो क्षेत्रका मुख्य मुख्य स्थानहरू परिक्रमा गरेको थियो। नेपाल सम्बत कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली लगायत सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सम्बत नेपाली माटोको सम्बत भएको बताएका छन्। नेपाल सम्बत 1145 नयाँ वर्षका अवसरमा शनिबार पाटन मंगल बजारमा आयोजित नेपाल सम्बत 1145 को सांस्कृतिक कार्यक्रममा उनले नेपाल सम्बत आयातित सम्बत नभई नेपाली मौलिकतामा चलेको सम्बत भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले भने, नेपाल मण्डलको संस्कृति संसारको मौलिक संस्कृति हो। ऋण मोचन गरिदिएको अवसरमा चलेको यो सम्बत हाम्रो आफ्नो मौलिक सम्बत हो। नेवार सभ्यता र संस्कृति महत्त्वपूर्ण छ। हाम्रा सबै भाषा संस्कृतिलाई हामीले बचाउनुपर्छ। 2027 सालमा काठमाडौँ आएपछि आफू पनि काठमाडौँकै बासिन्दा भएको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले यहाँको भाषा संस्कृतिप्रति प्रेम रहेको पनि बताए। मैले नेवारी परिवारमा विवाह गरेँ, तर मलाई नेवारी बोल्न आएन। तर मलाई नेपाल भाषा बोल्न नआएपछि यस भाषाप्रति मेरो प्रेम छ। नेपालका सबै भाषा संस्कृति बचाउनुपर्छ, उनले भने। उनले माध्यमिक तहका ऐच्छिक विषयको पनि मातृभाषा पाठ्यक्रम माग भएको सम्बन्धमा सरकारले उचित निर्णय गर्ने विश्वास व्यक्त गर्दै यसको प्रवर्धन र संरक्षण गर्नुपर्नेमा जोड दिए। उनले हाम्रो परम्परालाई ऐतिहासिक रूपमा कायम गर्नुपर्छ भन्दै हामीले यसमा गौरव गर्नुपर्छ भन्नेमा जोड दिए। सांसद प्रेमबहादुर महर्जनले नेपाल भाषालाई विद्यालय तहमा पठन पाठनमा नेपाल भाषालाई देशैभर ऐच्छिक भाषाका रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै यसका लागि मन्त्री परिषदबाट निर्णय गराउन प्रधानमन्त्रीलाई अनुरोध गरे। बागमती प्रदेशका श्रम तथा रोजगार मन्त्री प्रेमभक्त महर्जन नेपाल भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रभावकारी बनाउन तीनै तहका सरकारले समन्वयमा काम गर्नुपर्ने बताए। कार्यक्रममा तण्डुकार समाजका अध्यक्ष शिवराम तण्डुकार, राष्ट्रिय विभूति शंखधर साख्वाले नेपाल मण्डलका विपन्न जनताको ऋणमुक्त बनाएको दिनको सम्झनामा यो सम्बत थालिएको जानकारी दिए। विक्रमसम्म 2056 मङ्सिर 2 गते कृष्ण प्रसाद भट्टराईको नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्बतका प्रणेता शंखधर साख्वालाई राष्ट्रिय विभूति मान्यता दिएको थियो। यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले नेपाल सम्बतलाई राष्ट्रिय मान्यता दिँदै सरकारी कामकाजमा प्रयोगमा ल्याउने निर्णय गरी कार्यान्वयनमा ल्याएको हो। नेपाल सम्बत 1145 प्रारम्भ भएको खुसियालीमा शनिबार राजधानीसहित देशभरका मुख्य सहरमा शुभकामना र्याली निकालिएको छ। विविध सांस्कृतिक झाँकीसहित विभिन्न कार्यक्रमका साथ न्यू दया भिन्तुना भन्दै कतै मोटरसाइकल, कतै साइकल तथा कतै पैदल यात्रामा र्याली निकालिएको हो। राजधानीका विभिन्न स्थानमा निकालिएको र्यालीले सहर परिक्रमा गरेको थियो। र्यालीमा बालकदेखि वृद्धसम्म सांस्कृतिक वेशभूषामा खुसी सार्दै हिँडेको देखिन्छ। नेपाल सम्बतलाई हाल विशेष रूपमा नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुर पुरा सहर नै जीवित संग्रहालय रहेको बताएका छन्। शनिबार भक्तपुरमा नेपाल सम्बत 1145 को अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले भक्तपुर पुरा सहरलाई नै जीवित संग्रहालय मान्न सकिने अवस्थामा पुगेको बताए। उनले भक्तपुर पर्यटकहरूको लागि पनि आकर्षणको केन्द्रबिन्दु बनेको बताए। उनले आफ्नो मौलिकता, इतिहास, परम्परा, संस्कृति, साहित्य भक्तपुरमा देख्न सकिने बताए। उनले भने, भक्तपुरलाई जीवित संग्रहालय भनेर पनि मानिन्छ। यो संग्रहालय पनि हो जुन संग्रहालयमा मानिसहरू बसोबास परापूर्व कालदेखि बसेका छन्। मानिसहरू बस्दा बस्दै यसलाई संग्रहालय मान्न सकिने अवस्थामा पुगेको छ। सिंगै सहर भक्तपुर एउटा जिउँदो संग्रहालय हो। प्रधानमन्त्री ओलीले नेपालको संस्कृतिको संरक्षण गर्न सरकार लागि परेको बताएका छन्। ओलीले नेपाल सम्बत नेपाली माटोको सम्बत भएको बताएका छन्। प्रधानमन्त्री ओलीले सांस्कृतिक पर्वलाई भाँड्ने खालका क्रियाकलाप कसैले गर्न नहुने बताएका छन्। नेपाल सम्बत 1145 का अवसरमा शनिबार मूल समारोह समितिले काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले कुनै यज्ञ चलिरहेका समयमा बाँदर आएर यज्ञ बिथोले जस्तै सांस्कृतिक चाड र पर्वलाई बिथोल्ने प्रयास हुन नहुनेमा जोड दिएका हुन्। प्रधानमन्त्री ओलीले नेवारी संस्कृति र भाषा नेपालको एक समृद्ध संस्कृति र विशेष पहिचानको विषय बनेको चर्चा गर्दै नेपाल सम्बतलाई कामकाजका भाषाका रूपमा नेपाल सम्बतलाई कामकाजका भाषाका रूपमा प्रभावकारी कार्यान्वयन, राष्ट्रिय विभूति शंखधर साख्वाका विषयमा अध्ययन अनुसन्धान र कक्षा 9 र 10 को ऐच्छिक विषयका रूपमा नेपाल भाषालाई पनि समावेश गर्ने जस्ता यस क्षेत्रका मागका विषयमा सरकारको ध्यान जाने प्रतिबद्धता व्यक्त गरेका थिए। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले नेपाल सम्बतलाई हरेक नेपालीले बुझ्ने सम्बत बनाउनु पर्ने बताएका छन्। नेपाल सम्बत 1145 को अवसर पारेर शनिबार काठमाडौँमा बसन्तपुरमा आयोजित एक समारोहमा बोल्दै उनले यस्तो आवश्यकता औँल्याएकी हुन्। उपमेयर डंगोलले व्यवहारिक पक्षमा नेपाल सम्बत हरेकले लागू गर्दै आएको भए पनि त्यसको महत्व बोध गराउने कार्यका लागि यसलाई प्रशासनिक रूपमा अघि बढाउने कार्यलाई पनि तीव्रता दिनुपर्ने स्पष्ट पारिन्। उनले नेपाल सम्बतलाई सरकारले राष्ट्रिय सम्बतको मान्यता दिएको स्मरण गराउँदै त्यसको प्रयोगलाई अघि बढाउने कुरालाई दिनचर्याका रूपमा सबैले अघि बढाउनु पर्ने पनि बताएका छन्। व्यवहारिक पक्षमा हामीले मनाउँदै आइरहेको र लागू गर्दै आइरहेको नेपाल सम्बत यसलाई भने हामीले अब बलियो बनाउने हो भने प्रशासनिक रूपमा यसको प्रयोगलाई कसरी अझ तीव्र गतिमा पुर्याउने हो त्यसमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। राष्ट्रिय सम्बत राष्ट्रका हरेक व्यक्तिले बुझ्ने सम्बत बनाउनु अहिलेको आवश्यकता पनि रहेको छ, उपमेयर डंगोलले भनिन्। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष जस्तै यस वर्ष पनि आजको यो समारोह गर्नका लागि सहयोग साथ दिँदै आइरहेको छ र आगामी दिनहरूमा पनि हामीले यसलाई निरन्तर रूपमा अघि बढाउने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै सरकारबाट हामीले राष्ट्रिय सम्बत हुनुपर्छ भनिसकेका छौँ, राष्ट्रिय सम्बत भइ पनि सकेको छ। अब यसलाई लागू गर्नका लागि भने सरकारको पक्षबाट मात्र अपुग हुन सक्छ। हामीले दिनचर्यामा पनि प्रयोग गर्ने हामी सबैको जिम्मेवारी हो, दायित्व हो भनेर त्यो दायित्व वहन गरौँ पनि भन्न चाहन्छु। यस अवसरमा उपमेयर डंगोलले नेपाल सम्बत समारोहका लागि काठमाडौँ महानगरपालिकाले सहयोग गर्दै आएको र त्यसलाई सदैव निरन्तरता दिने पनि बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताएका छन्। कांग्रेस भक्तपुरले शनिबार भक्तपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले लोकतन्त्रमा सरकारका विरुद्ध आलोचना हुन स्वाभाविक भएको भन्दै सरकारको 100 दिनमा निकै राम्रो काम भएको बताएका छन्। उनले 100 दिनमा सरकारले परिणाममुखी काम गरेको जिकिर गरे। देउवाले सरकार अन्य पार्टीले गरेको आलोचनाबाट डराउन नहुने बताएका छन्। नेपाली कांग्रेसले शनिबार भक्तपुरमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले प्रजातन्त्रमा आलोचनालाई स्वाभाविक रूपमा लिन सुझाव दिएका छन्। प्रजातन्त्रमा आलोचना हुने स्वाभाविक कुरा हो, अरू पार्टीहरूले उहाँलाई आलोचना गरेका छन्, त्यसलाई खराब मान्ने कुरा छैन। सभापति देउवाले भने आलोचनाहरू पनि गम्भीरताका साथ तथ्यपरक भएर अहिलेको सरकारले ध्यान दिनेछ। यो कुरामा ओलीजीलाई इन्करेज गर्नेछु, उत्साहित गर्नेछु। सभापति देउवाले अहिले संयुक्त सरकार बनेको र यो सरकारप्रति देशभरका पार्टी कार्यकर्ताहरू सन्तुष्ट रहेको आफूले पाएको पनि बताए। मैले बुझेअनुसार देशभरकै पार्टीका साथीहरू अहिले खुसी छन्। उनले भने उहाँहरूको चाहना पनि यो सरकारलाई पूरा समयसम्मका लागि सफल पार्नका लागि सबै साथीभाइले मलाई पनि भनिराखेका छन्। गठबन्धनमा कुनै समस्या आए कांग्रेस त्यसको समाधानका लागि तयार रहेको समेत बताएका छन्। उनले अगाडि भने समस्याविहीन समाज छैन, समस्याविहीन ठाउँ छैन भने ठूला पार्टीमा आउने झन समस्या हुन्छन्, त्यसकारण समस्या समाधान गर्न हामीहरू लाग्नुपर्छ। हाम्रो पार्टीबाट त्यसका लागि कुनै पनि अवरोध हुने छैन। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई उपसभापति स्वर्णिम वाग्लेले भेटेका छन्। शुक्रबार साँझको भेटमा उनले लामिछानेलाई एज अफ रिभोल्युसन्स पुस्तक पनि उपहार दिएका छन्। पुस्तकमा उनले लेखेका छन्, रविजी, तपाईँले आफ्नो असामान्य साहस प्रमाणित गरिसक्नु भएको छ। यो कठिन परिस्थितिलाई पार गर्न तपाईँसँग पर्याप्त दृढता र रणनीतिक धैर्यता होस् भन्ने कामना गर्दछौँ। हामी तपाईँसँगै छौँ, सबै कुरा राम्रो हुनेछ। भेटपछि सहकारी भन्दा पनि कम्पनी ऐनतर्फ लक्षित 80वटा सामान्य प्रश्नको बयान सकिएको, खासै नयाँ कुरा नआएको र रविमा मनोबल उच्च रहेको पाएको वाग्लेले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। अर्को 3 वर्ष ओली राणा देउवाकै सेरोफेरोमा शासन चल्दा देशको के बेहाल हुने होला? उहाँको यो प्रश्नको उत्तरमा फरिद जकरियाद्वारा लिखित नयाँ पुस्तक एज अफ रिभोल्युसन्स दिन पाए उनले भनेका छन्। साथै वाग्लेले तिहार छठपछि सुशासनको बृहत एजेन्डामा नयाँ शक्तिहरू गोलबद्ध हुनुपर्ने देखिएको बताएका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेलाई उपस्थित गराउन रूपन्देही प्रहरीले कास्कीमा पत्र पठाएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा कार्तिक 2 मा पक्राउ परेका लामिछानेलाई अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। सूर्यदर्शनको रकम अपचलनबारे अनुसन्धान अधिकृतहरूले उनको बयान लिएका छन्। कार्तिक 14 मा बयान पूरा गरेर जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकै जिल्ला न्यायाधिवक्ता कमला काफ्ले र अनुसन्धान अधिकृत डीएसपी बसन्त शर्माले बयान प्रमाणित गरेका छन्। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनबारे अनुसन्धान गर्न लामिछानेलाई उपस्थित गराउन पत्राचार गरिएको रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले बताएका छन्। उनले भने, कास्कीमा पत्र पठाएका छौँ, पर्व बिदा सकिएपछि ल्याएर अनुसन्धान अघि बढाउँछौँ।
बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट रासोपाका सभापति लामिछानेको नाममा ऋण प्रवाह भएको भेटिएको छ। बुटवल उपमहानगरपालिका 9 राजमार्ग चौराहामा सञ्चालित सुप्रिम बचतबाट लामिछानेले 2077 चैत्र 18मा 2 करोड ऋण लिएका हुन्। 2081 वैशाखमा रूपन्देही जिल्ला अदालतमा दायर गरिएको अभियोग पत्र अनुसार सो रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई बैंक लिमिटेडको खातामा जम्मा गरेको भेटिएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका घर भएका गीतेन्द्र बाबु जीबी राई र पूर्व उपराष्ट्रपति पुत्र दिपेश कुमार पुनसहित 28 जनालाई प्रतिवादी कायम गरेर यसअघि नै अदालतमा मुद्दा दायर गरिएको थियो। तर त्यसबेला गृहमन्त्री लामिछानेलाई प्रतिवादी नबनाएकोमा प्रश्न उठेपछि अहिले लामिछाने विरुद्ध पूरक अनुसन्धान प्रतिवेदन लैजाने गरी इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरिरहेको छ। 2081 वैशाखमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा लामिछानेको बारेमा यस्तो उल्लेख छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणाली 2 करोड। उक्त रकम श्री रवि लामिछानेको नाम र ऋण खडा गरी 2077 चैत्र 18मा श्री गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आइएमई बैंक लिमिटेडको खातामा सेवा शुल्क बापत 4 लाख कट्टी गरी संस्थाले 1 करोड 96 लाख जम्मा गरेको देखिन्छ। लामिछानेको नाममा प्रवाह गरिएको ऋणको भौचर सागर केसीले सदर गरेका हुन्। गुल्मीको मालिका गाउँपालिका 8 घर भएका 30 वर्ष सागर केसी अहिले फरार छन्। सागर केसीले भौचर सदर गरेर रोशनी गुरुङले गोर्खा मिडिया नेटवर्कको नाममा रहेको बैंक खातामा रकम जम्मा गरेको अभियोग पत्रमा उल्लेख छ। सहकारी ऐन 2074 को दफा 122 अनुसार झुटा वा गलत विवरण पेश गरी कर्जा लिएमा र कृत्रिम व्यवसाय खडा गरी वा गराई ऋण लिएमा वा दिएमा कानुनी कारवाही हुने व्यवस्था छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक थिए। सुप्रिमका संरक्षक तथा पूर्व अध्यक्ष गीतेन्द्र बाबु जीबी राई समूहले सहकारीको 14 करोडभन्दा धेरै रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको भेटिएको छ। सो 14 करोडमा रविको नामबाट आएको 2 करोड पनि जोडिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृति प्रत्येक समाजको प्राणतत्व भएको बताएका छन्। शनिबार भक्तपुरमा नेपाल सम्बत 1145 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालीहरूको संस्कृति, विविधतापूर्ण संस्कृति र प्रकृति हाम्रो समृद्धि, पुँजी र सम्पत्ति हो। यसलाई अघि बढाउने सन्दर्भमा हाम्रा प्रत्येक भाषा अहिले 131वटा भाषा पुगेका छन्। नेपालमा 131वटा भाषाले बोकेको दर्शन, साहित्य, ज्ञान र यसलाई एकीकृत ढङ्गले कसरी जोगाउन सक्छौँ, प्रवर्धन र संरक्षण गर्ने दिशामा अघि बढ्छौँ। संस्कृति भनेको प्रत्येक समाजको प्राण हो। संस्कृति भनेको सफ्टवेयर हो। प्राण तत्त्व मजबुत भएपछि मात्रै बाहिरी स्वरूप मजबुत हुन्छ, उनले भने। मन्त्री पाण्डेले आगामी दिनमा राष्ट्रिय विभूति शंखधर साखुवाले बोक्नु भएको दर्शनलाई अघि बढाउन एकजुट भएर लाग्नुपर्ने बताएका थिए। सभामुख देवराज घिमिरेले दलहरूले दलीय राजनीति मात्रै होइन राष्ट्रिय आवश्यकता पहिल्याउन सक्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको चालु कार्यकालको करिब 2 वर्ष सकियो। यो बीचमा पनि संसदले संविधान कार्यान्वयनका लागि आवश्यक ऐन बनाउन सकेको छैन। दलहरू केवल सरकार बनाउन र गिराउन लाग्दा राष्ट्रिय आवश्यकता ओझेलमा परेको भनेर हुने सार्वजनिक टिप्पणीमा सभामुख देवराज घिमिरे पनि सहमत छन्। उनी भन्छन्, दलहरूले दलीय राजनीति मात्रै होइन राष्ट्रिय आवश्यकता के हो, हाम्रो प्रणालीलाई प्रभाव पार्ने कुरा के हुन्, संविधानलाई कसरी प्रभावकारी बनाउने भनेर यसलाई प्राथमिकता दिनुपर्ने बताए। राष्ट्रिय आवश्यकता र त्यसको प्राथमिकता तय गरेर ती विषय पूरा गरेर त्यसभित्रै दलीय चेतना, दलीय दृष्टिकोणसहित आफ्नो दललाई स्थापित गर्ने अभ्यास स्थापित गर्नुपर्ने उनको अनुभव छ। सभामुख घिमिरेले भने, संसदको प्रभावकारिता भनेको सबै कुराहरूको चाँजो पाँचो पनि मिल्नु हो। त्यसमा पनि संसदीय समितिहरूको कामको प्रभावकारिता अध्ययन, बहस, छलफल, निर्णय, निष्कर्ष हो भन्ने महसुस त छ, तर त्यसलाई सामूहिक र व्यक्तिगत रूपबाट समेत सभापतिहरूसँग, सचेतक, मुख्य सचेतक, प्रमुख सचेतकहरूसँग संयुक्त र अलग अलग गरेर भएको छलफलले थप गम्भीर बनाएको छ। यसले अगाडि बढ्नमा सकारात्मक रूपमा मद्दत पुर्याएको आफूलाई महसुस भएको घिमिरेले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल शनिबार भेनेजुएला प्रस्थान गरेका छन्। भेनेजुएलाको पार्लियामेन्ट्री फोरमको निमन्त्रणामा अध्यक्ष नेपाल नेतृत्वको टोली त्यसतर्फ प्रस्थान गरेको हो। फोरमले यही कार्तिक 19 र 20 गते गर्न लागेको सम्मेलनमा अध्यक्ष नेपालले सम्बोधन गर्ने कार्यक्रम रहेको पार्टी सचिव सोमप्रसाद पाण्डेले जानकारी दिए। उनलाई विदाई गर्न पार्टी नेता तथा कार्यकर्ता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। अध्यक्ष नेपालको अनुपस्थितिमा पार्टीको वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी तोकिएको छ। जेठ 25 गते संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा तत्कालीन गृहमन्त्री रवि लामिछानेले भनेका थिए, एक महिनाभित्र गाँजा खेतीलाई वैधानिकता दिने कार्यविधि आउँछ। लामिछानेले आफैले दिएको एक महिनाको समयसम्म उनी गृहमन्त्री थिए। त्यसपछि सरकार परिवर्तन भयो, तर उनले कार्यविधि पास गराएनन्। सरकारबाट बाहिरिएपछि पनि उनले यसअघि गरेको प्रतिबद्धता अनुसार कार्यविधि ल्याउन नसकेको बारेमा कुनै टिप्पणी वा प्रष्टीकरण दिएका छैनन्। तर उनले दिएको समयको 20 दिन नहुँदै सत्ता गठबन्धन परिवर्तन भयो। पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारलाई दिएको समर्थन एमाले फिर्ता लिएसँगै सरकार अल्पमतमा पर्यो। यसले दीर्घकालीन महत्वका निर्णय गर्ने नैतिक हैसियत गुमायो। लामिछानेलाई परिआएमा यस्तै प्रष्टीकरण दिने अवसर छँदैछ। यो विषय तत्कालीन एमाले माओवादी गठबन्धनको सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत ल्याएको थियो। बजेटको बुँदा नम्बर 49मा भनिएको थियो, औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ। त्यति बेला सरकारमा काङ्ग्रेस नभए पनि यसलाई अघि बढाउने विषयमा भने अहिलेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले विशेष सक्रियता देखाएकी थिइन्। यतिसम्म कि सरकारले ल्याएको बजेट संसदले पास गर्नु अघि नै उनले संसदीय समितिको बैठक बोलाएर कार्यविधि कहिले आउँछ भन्ने विषयमा छलफल गराएकी थिइन्। अहिले देउवा आफै सरकारमा छिन्। काङ्ग्रेस संस्थापन पक्षको तर्फबाट रमेश लेखक अहिले गृहमन्त्री छन्। तर अघिल्लो सरकारले एक महिनाभित्रै ल्याउँछु भनेको र डाक्टर राणाले चासो दिएको कार्यविधि 100 दिन पूरा हुँदा समेत अघि बढ्न सकेको छैन। गृह मन्त्रालय स्रोतका अनुसार नियमावली ल्याउने विषयमा गृहमन्त्रीले खासै चासो देखाएका छैनन्। मन्त्रीको ग्रीन सिग्नल नपाउँदा मन्त्रालयको कर्मचारी संयन्त्रले यसबारे खासै केही काम पनि गरेको छैन। यो विषयमा गृहमन्त्रीज्यूले धेरै प्राथमिकता दिनुभएको जस्तो लाग्दैन। उहाँले यो हतारमा ल्याउने विषय होइन, पर्याप्त अध्ययन गरेर मात्रै अघि बढ्नुहोस् भन्नुभएको छ। मन्त्रालयका एक अधिकारीले भने त्यसैले हामी अध्ययनमै छौँ, यही समयमा आउँछ भन्न सक्ने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले अनुमति बिना निजी टेलिफोन संवादको विषय बाहिर ल्याएको भन्दै कानुनी प्रक्रियामा जाने चेतावनी दिएका छन्। उनले केही दिन यता प्रधानमन्त्री, मन्त्री र विभिन्न दलका नेतासँग गरेको भेटघाटलाई लिएर केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेका टिप्पणीप्रति पनि आपत्ति जनाए। उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको पक्राउ आवश्यक थियो वा त्यो राजनैतिक प्रतिशोधपूर्ण कदम थियो, यो बहसको विषय बनिरहँदा सभापति कानुनी लडाईँमा हुनुहुन्छ र उहाँले कानुनी प्रक्रियाबाटै न्याय पाउनेमा हामी विश्वस्त छौँ। सभापतिको अनुपस्थितिमा पनि पार्टीका नियमित काम गर्नु र राजनीतिक मुद्दामा सरकार र विभिन्न दलका नेताहरूसँग छलफल गर्नु आफ्नो जिम्मेवारी भएको उल्लेख गरेका छन्। उनले थपेका छन्, बिना अनुमति अरूको सूचना सामाजिक सञ्जालमा राखेर मुलुकी अपराध संहिता 2074 प्रतिकूल कार्य गरिएको छ। सोही ऐनको दफा 293मा अर्काको कुरा सुन्न र ध्वनि अङ्कन गर्न नहुने, दफा 27मा टेलिफोनमा गरेको कुरा सुन्न नहुने र दफा 298मा विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न नहुने व्यवस्था छ। निजी टेलिफोनबाट आफूले गरेको संवाद नियोजित ढङ्गले गैर कानुनी प्रसार गरेको भन्दै आपत्ति जनाएका छन्। उनले थपेका छन्, मैले मेरो निजी टेलिफोनबाट कोसँग के के संवाद गरेँ र गर्दैछु भन्ने सूचना प्राप्त गर्नको लागि नियतवश नियोजित ढङ्गले गैरकानुनी र अनाधिकृत रूपले मेरो अनुमति र स्वीकृति बेगर जासुसी तरिकाले बदनियतका साथ वैयक्तिक गोपनीयतामाथि दखल पुर्याएको हुँदा निजलाई कानुनी कारवाही गरियोस्, कानुनी प्रक्रियामा जाने नै छु। सभापति लामिछाने पक्राउ परेपछि उपसभापति अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेट गरेका थिए भने परराष्ट्र मन्त्री आर्जु राणालाई भेट्न समय मिलाउन भन्दै म्यासेज गरेको भन्दै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। कर्णाली प्रदेश सरकारकी जलस्रोत तथा ऊर्जा मन्त्री विजय बुढाले व्यक्तिगत माग सम्बोधन गर्न नसकिने बताएका छन्। गृह जिल्लामा आएका बेला सर्केगाड गाउँपालिकाले उनको सम्मानमा गरेको स्वागत कार्यक्रममा मन्त्री बुढाले यस्तो बताएकी हुन्। मन्त्री बुढाका लागि आयोजित सम्मान कार्यक्रममा 10वटै जिल्लामा स्थानीय बासिन्दालाई व्यक्तिगत माग आफूलाई नराख्न आग्रह गर्दै राखेको खण्डमा पनि पूरा गर्न नसकिने भएको हुँदा त्यस्ता माग नल्याउन उनले आग्रह गरिन्। आवश्यकता असीमित भएको तर साधन र स्रोत सीमित भएका कारण व्यक्तिगत र थोरै समुदाय लाभान्वित हुने माग पूरा गर्न नसकिने उनले बताइन्। आफू अहिले मन्त्री भए पनि यसअघिको सरकारले तर्जुमा गरेको कार्यक्रम मात्र कार्यान्वयन गर्ने चरणमा रहेको कारण हाललाई कुनै पनि नयाँ माग नल्याउन उनले आग्रह गरिन्। ठूलो क्षेत्र र समुदाय लाभान्वित हुने योजना वा माग आए पूरा गर्न सकिने उनको भनाइ थियो। यसअघिका सरकारले व्यक्तिगत योजना बढी दिएका कारण आलोचना भइरहेको भन्दै उनले यसतर्फ आफू सचेत रहेको बताइन्। हुम्ला जिल्लामा जलस्रोत तथा ऊर्जा क्षेत्रमा धेरै काम गर्न बाँकी रहेकाले त्यो कुरा आफू सरकारमा रहुन्जेल काम गर्दै जाने उनले बताइन्। यसअघि मन्त्री बुढालाई सर्केगाड गाउँपालिकाका अध्यक्ष ठानबहादुर रोकायाले खादा र फुलमाला लगाएर स्वागत गरेका थिए। कास्की स्थित गण्डकी आयुर्वेद अस्पताल र बागलुङको धौलागिरी आयुर्वेद अस्पताललाई अन्तरङ्गी सेवासहित 25 शैय्याको सुविधायुक्त आयुर्वेद अस्पतालका रूपमा स्तरवृद्धि गरिने भएको छ। प्रदेश सरकारका स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकले यही कार्तिक 12 गतेको मन्त्री परिषद बैठकले चालु आर्थिक वर्षमा ती अस्पतालमा अन्तरङ्ग सेवा विस्तार गर्ने निर्णय गरेको जानकारी दिए। 1 करोड 25 लाखको बजेट सुनिश्चित भइसकेको छ। सेवा विस्तारको काम तत्काल सुरु हुन्छ। उनले भने आगामी आर्थिक वर्षको बजेटमा पनि आयुर्वेद अस्पतालका लागि प्राथमिकता साथ बजेट विनियोजन गर्छौं।
मन्त्री पाठकका अनुसार गण्डकी प्रदेशमा सञ्चालित आयुर्वेद अस्पतालमा पहिलो पटक अन्तरङ्ग सेवा सुरु गर्न लागि हो। प्रदेश सरकारले होमियोपेथिक, आयुर्वेद र प्राकृतिक चिकित्सा गरी तीनै क्षेत्रलाई महत्वका साथ अगाडि बढाइरहेको उनले बताए। कास्की र बागलुङको आयुर्वेद अस्पतालमा भवन लगायत भौतिक पूर्वाधार थप गर्न स्रोत व्यवस्थापनको काम भइरहेको उनले बताए। आयुर्वेद अस्पताल स्रोत साधनको अभावमा गुज्रिरहेका थिए, राज्यको पनि खासै ध्यान पुग्न सकिरहेको थिएन। मन्त्री पाठकले भने व्यवस्थित पूर्वाधार स्रोत साधनको प्रबन्ध गर्दै गुणस्तरीय स्वास्थ्य सेवा दिने थलोका रूपमा आयुर्वेद अस्पताललाई विकास गर्नु जरुरी छ। पोखरामा थप एउटा सुविधायुक्त आयुर्वेद अस्पताल सञ्चालनको आवश्यकता रहेको उनको भनाइ छ। प्रदेश सरकार मातहत आएको बागलुङको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र र गोर्खाको आपिपल अस्पताललाई 50 शैय्याको अस्पतालका रूपमा सञ्चालन गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले स्वास्थ्य क्षेत्र सुधारको लक्ष्यसहित अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर काम सुरु गरेको मन्त्री पाठकले बताए। स्वास्थ्य क्षेत्रको नीतिगत, संस्थागत र संरचनागत सुधारको खाकासहित भावी कार्ययोजना बनाइएको उनको भनाइ छ। नागरिकलाई सर्वसुलभ र गुणस्तरीय सेवा प्रवाहका लागि मन्त्रालय प्रतिबद्ध रहेको उनले बताए। मन्त्रालयको कार्ययोजना अन्तर्गत कानूनी सुधार, सुशासन, आपूर्ति व्यवस्थापन, मातृ तथा शिशु स्वास्थ्य सेवा सुदृढीकरण, संस्थागत क्षमता विकास तथा विस्तार, सेवा प्रवाह तथा गुणस्तरको सुनिश्चितता, सूचना व्यवस्थापन, जनस्वास्थ्य आपतकालीन तयारी र प्रतिकार्य, सर्ने तथा नसर्ने रोगको व्यवस्थापन लगायतका विषय समेटिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले ऐतिहासिक, धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा प्रसिद्ध गढीमाई मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सरकारसँग माग गरेका छन्। शनिबार बाराको महागढीमाई नगरपालिका बरियारपुर स्थित गढीमाई मन्दिरमा आजपा जिल्ला कमिटिद्वारा आयोजित सर्वपक्षीय भेलालाई सम्बोधन गर्दै आजपा अध्यक्ष शाहले यस्तो माग गरेका हुन्। विश्वमै प्रसिद्ध गढीमाईको मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन सबैले आआफ्नो तर्फबाट र सरकारले पनि पहल गर्न आवश्यक रहेको उनले बताए। सरकारले ऐतिहासिक, धार्मिक, पर्यटकीय नगरी गढीमाईलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्नुपर्ने मेरो आग्रह छ, उनले भने। यसको पर्यटकीय धार्मिक पूर्वाधार निर्माणमा कसैको चासो छैन। हामी यसलाई एक विशाल र भव्य पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न चाहन्छौँ। केन्द्रीय सरकारका साथै मध्य प्रदेश सरकार समेत गढीमाईको विकास एवं मेलाका लागि बेखबर भएको शाहले टिप्पणी गरे। प्रधानमन्त्री केपी शर्मा ओली मधेसको विकास कहिले नचाहेको बताउँदै उनले गढीमाई मन्दिर मधेसमा भएकै कारण सरकारले कुनै चासो नदिएको आरोप लगाए। गढीमाई मन्दिरलाई जसरी पनि विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आफूले पहल गर्ने बताउँदै शाहले आफू सहरी विकास मन्त्री भएको बेला गढीमाईको नगरी महागढीमाईलाई स्मार्ट सहरको रूपमा विकासका लागि छनौट गरी विभिन्न योजनाहरू राखेको स्मरण गरे। हरेक 5 वर्षमा लाग्दै आएको गढीमाई मेला यस वर्ष आगामी मङ्सिर 1 गतेबाट लाग्दैछ। पशु बलिका लागि विश्वभरि नै यो मेला प्रसिद्ध छ। राजेन्द्र कुमार आरके शर्मा नेतृत्वको गैर आवासीय नेपाली संघ एनआरएनएले कार्तिक 19 गते सोमबार साधारण सभा गर्ने निर्णय गरेको छ। बिहिबार बसेको एनआरएनए अन्तर्राष्ट्रिय समन्वय समिति आईसीसीको बैठकले सोमबार भर्चुअल माध्यमबाट साधारण सभा गर्ने निर्णय गरेको हो। साधारण सभालाई सभ्य र भव्य बनाउन उपाध्यक्ष गंगाधर गौतमको संयोजकत्वमा एक समिति समेत बनाइएको छ। समितिले सचिव र क्षेत्र अनुसारका पदाधिकारीलाई समेटेर कार्यक्रम व्यवस्थित गराउन काम गर्ने महासचिव बुद्धि सुवेदीले जानकारी दिए। साधारण सभामा महासचिव र कोषाध्यक्षको प्रतिवेदन पेश हुनेछ। यस्तै विधानमा केही थपघट गर्न आवश्यक भएमा त्यसमा काम गर्नका लागि महासचिव र उपमहासचिव सहितको एक टिम समेत बनाउन निर्णय बैठकले गरेको छ। बैठकले नेपाल सरकारका प्रतिनिधि, विभिन्न राजनीतिक दलका नेता, संघ संस्थाका प्रतिनिधिलाई समेत अतिथिको रूपमा बोलाउने निर्णय गरेको छ। कार्तिक 21 गते परराष्ट्र मन्त्रालयले एकताका लागि पूर्व अध्यक्ष शेष घले सहितका 13 जनालाई बैठकमा बोलाएकै बेला शर्मा नेतृत्वको एनआरएनएले साधारण सभा बोलाउन लागेको हो। शर्मा नेतृत्वको समितिले एकताको पक्षमा रहेको भनी बताएको छ, तर शर्मा पक्षले बद्री केसी पक्ष आधिकारिक नभएको जिकिर गर्दै आएको छ। गत वर्ष भएको महाधिवेशनबाट केसीले धाँधली गरेर चुनाव आफ्नो पक्षमा पारेको शर्माले दावी गर्दै आएका छन्। केसीले धाँधली गरेकै कारण शर्माको नेतृत्वमा असन्तुष्ट समूहले नयाँ कार्यसमिति बनाएको थियो। बिहिबारको बैठकमा अध्यक्ष शर्माले आफू नेतृत्वको समितिले गरेका काम कारबाहीबारे जानकारी गराउनुका साथै बद्री केसी पक्षले हालै गरेको साधारण सभाबारे पनि धारणा राखेका थिए। उनले केसी पक्षले प्रधानमन्त्रीलाई समेत प्रयोग गरेर साधारण सभा गरे पनि वास्तविक एनआरएनएहरूको निकै कम सहभागिता देखिएको बताए। आफूहरूले केसीको अवैध साधारण सभा विरुद्ध अदालतमा समेत रिट दायर गरेको र अहिले कारण देखाउ आदेश जारी भएको उनको भनाइ छ। केसी पक्षले अदालतमा भएको मुद्दाका साथसाथै गत चैत्र 21मा सर्वोच्चबाट भएको फैसला विपरीत साधारण सभा गरेको उनको भनाइ छ। यदि एनआरएनएमा आधिकारिक कोही छ भने आफू नेतृत्वको कार्यसमिति रहेको भन्दै उनले अदालतमा विचाराधीन मुद्दा भएकैले छिट्टै न्याय पाउने विश्वास व्यक्त गरेका थिए। एक सातापछि काठमाडौँ उपत्यका लगायत देशभर चिसो बढ्ने सम्भावना रहेको छ। जलवायु तथा विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीले नोभेम्बर 9 पछि 3 डिग्री सेल्सियससम्म तापक्रम घटेर चिसो बढ्ने बताएका छन्। भारतको मौसम विज्ञान विभागले नै अब नोभेम्बर 9 तारिकपछि चिसो बढ्ने सम्भावना रहेको पूर्वानुमान गरेको छ। उनले भने, कहिले छिटो त कहिले ढिलो गरी चिसो सुरु हुन्छ। सामान्यतया कार्तिकको अन्तिममा यहाँ पनि चिसो बढ्न सुरु हुन्छ। शुक्रबार रातिसम्म काठमाडौँको न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहेको थियो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार पनि मुलुकका केही स्थानमा हल्का वर्षा समेत भएकाले चिसो सुरु भएको छ। चिसोयाम सुरु भएपछि मानिसलाई दम, रुगाखोकी, ज्वरो लगायतका समस्या उब्जने तथा चिसोको समयमा विभिन्न रोगका जीवाणु हावामा लामो समयसम्म बाँच्न सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने जनस्वास्थ्यविदहरूले सुझाव दिएका छन्। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारसँगै लुकीछिपी पड्काउने पटकाका कारण वायु प्रदूषण बढेको छ। एयर क्वालिटी इन्डेक्सले शुक्रबार साँझ काठमाडौँको समग्र वायुको गुणस्तर सूचकाङ्क AQI 160 रहेको जनाएको छ। एक दिन अघि अर्थात् बिहिबार मात्रै काठमाडौँमा AQI 100 भन्दा कम देखिएको थियो। इन्डेक्सका अनुसार शुक्रबार साँझसम्म काठमाडौँ विश्वको 8औं प्रदूषित सहरको सूचीमा सूचीकृत रहेको छ। चीनको बेजिङ विश्वको पहिलो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीले तिहारमा पड्काउने गरिएको पटकाका कारण वायु तथा ध्वनि प्रदूषण गराउने भन्दै पटका पड्काउन कडाइका साथ नियन्त्रण गर्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार AQI 0 देखि 50 राम्रो अर्थात् ग्रीन सङ्केतले चिनिन्छ। 51 देखि 100 सम्मको AQIलाई होसियार रहौँ अथवा पहिलो सङ्केतले चिनिन्छ। यसैगरी 101 देखि 150 सम्मलाई अस्वस्थ, जसमा श्वास प्रश्वास र मुटु रोगका बिरामीलाई असर गर्छ भन्ने बुझिन्छ। 151 देखि 200 सम्मको AQIलाई पनि अस्वस्थ तर सबैलाई असर गर्छ भन्ने बुझिन्छ। 201 देखि 300लाई धेरै अस्वस्थ मानिन्छ। काठमाडौँ उपत्यकाको लागि वायुको गुणस्तर व्यवस्थापन कार्ययोजना 2076ले पनि नेपाल सरकारले निर्धारण गरेको AQIको मान 300 भन्दा बढी भएको अवस्थाको विपदको रूपमा लिने उल्लेख गरेको छ। पटका पड्काउँदा विभिन्न रासायनिक पदार्थहरू जस्तै sulphur dioxide, nitrogen oxide, carbon monoxide र धुलोका कणहरू वायुमण्डलमा फैलने र प्रदूषण बढाउने भन्दै सतर्कता अपनाउन वातावरणविदहरूले आग्रह समेत गरेका छन्। वातावरणविद भूषण तुलाधरले पटका जस्ता विषाक्त ग्यासहरूले हावा प्रदूषित बनाउने र त्यसकारण श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न गर्ने भन्दै पटका पड्काउनमा रोक लगाउनु पर्नेमा जोड दिए। वातावरण अभियन्ता राजन थापाले दीपावलीसँगै एक महिना अघि गएको बाढी तथा पहिरोको कारण धुलोहरू उड्ने, गाडीले बाहिरका धुलो काठमाडौँ भित्राउने तथा तातो हावा र चिसो हावाको मिश्रणका कारण पनि प्रदूषण गराएको बताएका छन्। दीपावलीको समयमा भारतमा बढी पटका पड्काउँदा प्रदूषण गराएपछि अहिले त भारत सरकारले नियन्त्रण गर्न पनि थालेको छ। पटका मात्रै नभएर अन्य कारण पनि प्रदूषण हुन थालेको छ। उनले भने, अब चिसोमा आगो बाल्ने क्रम बढ्छ, यसले अझै प्रदूषण बढ्दै जानेछ। पटकाबाट निस्कने धुवाँ र ग्यासले एलर्जी, आँखा पोल्ने, छाला चिलाउने, दम र श्वास प्रश्वास सम्बन्धी समस्या उत्पन्न गर्छ। विषाक्त ग्यासहरूका कारण कलेजो, फोक्सो र मुटुको समस्या पनि हुन सक्ने भन्दै सतर्कता अपनाउन जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्। उनीहरूले पटकाका कारण हुने ठूलो आवाजले मानसिक तनाव, निन्द्रा नलाग्ने समस्या र उच्च रक्तचापको जोखिम बढाउने तथा यसले कानमा स्थायी क्षति पुर्याउन सक्ने जानकारी दिएका छन्। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 7 को विस्फोटक पदार्थ सम्बन्धी कसुरको दफा 138 मा विस्फोटक पदार्थ उत्पादन गर्न नहुने व्यवस्था रहेको छ। उक्त व्यवस्थामा भनिएको छ, कसैले इजाजत पत्र प्राप्त नगरी वा इजाजत पत्र प्राप्त गरेको भए पनि इजाजत पत्रमा उल्लेख भएका शर्त र बन्देज विपरीत हुने गरी कुनै पनि किसिमको विस्फोटक पदार्थ बनाउन, तयार गर्न वा उत्पादन गर्न हुँदैन। सामान्यतया विस्फोटक पदार्थ भन्नाले डेटोनेटर, विद्युतीय प्लास्टिक क्याप, फ्युज, आतिशबाजी, पटका र त्यस्तै प्रकृतिका अन्य विस्फोटक पदार्थ सम्झाउनुपर्छ भनी स्पष्टीकरणमा उल्लेख छ। उपदफा 2 को कमा कडा विस्फोटक पदार्थ भए 10 वर्षसम्म कैद र रु 1 लाखसम्म जरिवानाको व्यवस्था छ। खमा नरम विस्फोटक पदार्थ भए 5 वर्षसम्म कैद र रु 50,000सम्म जरिवाना र गमा सामान्य विस्फोटक पदार्थ भए 3 वर्षसम्म कैद वा रु 30,000सम्म जरिवानाको व्यवस्था छ। भुटानमा रहेका नेपाली भाषी लोछाम्पा समुदायले आफ्नो परम्परागत संस्कृति अनुसार देउसी भैलो खेलेर तिहार मनाएका छन्। दक्षिणी भुटानको चिराङका कृष्ण प्रसाद फुइयालले नेपाली भाषी भुटानी समुदायले देउसी भैलो खेल्दै गरेको भिडियो आफ्नो फेसबुकमा राखेका छन्। भुटानको शासनबाट लामो समय सांस्कृतिक उत्पीडन खेपेका नेपाली भाषी भुटानी समुदायले तिहार मनाउँदै गरेको भिडियो अर्थपूर्ण छ। यसले भुटानमा बसोबास गर्ने नेपाली भाषीहरूलाई आफ्नो चाडपर्व र रीतिरिवाज मनाउन पहिलेभन्दा सहज हुँदै गएको छनक दिन्छ।
यिनै चाडपर्व, रीतिरिवाज र भाषाका कारण भुटानले सन् 1990 दशकको सुरुवातसँगै 1,20,000 भन्दा बढी नेपाली भाषी नागरिकलाई देशबाट लखेटेको थियो। जातीय सफाईको शिकार भएका ती नेपाली भाषी भुटानी नागरिकहरू झापा र मोरङका विभिन्न शिविरमा शरणार्थी भएर बसेका छन्। तीमध्ये 1,13,000 तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका, अस्ट्रेलिया र केही युरोपेली मुलुक गएका छन्। अहिले पनि 6,000 भन्दा बढी नेपाली भाषी भुटानी शरणार्थी झापाको बेलडाङ्गी शिविरमा छन्। तीमध्ये कतिपय शरणार्थी स्वदेश फिर्तीका निम्ति आन्दोलनरत छन्। उनीहरू अमेरिका, युरोप नगएर भुटान नै फर्कन चाहन्छन्। यति मात्र होइन, भुटानले अहिले पनि राजनैतिक आस्थाका सयौं बन्दीलाई विभिन्न जेलमा अमानवीय ढङ्गले राखेका छन्। तिनैमध्ये रामबहादुर चामलिङ राई 32 वर्षको जेल जीवन काटेर हालै रिहा भएका छन्। यसरी रिहा भएकाले भुटानले आफ्नो भूमिमा बस्न दिँदैन। जेलबाट छुट्नासाथ सिधै नेपाल पठाइन्छ। रामबहादुर अहिले झापाको बेलडाङ्गी शिविरमा आफ्नी छोरीसँग बस्न आएका छन्। यसअघि 29 वर्ष जेल जीवन काटेर रिहा भएका मधुकर मगर पनि बेलडाङ्गी शिविरमै बस्छन्। भाषिक र सांस्कृतिक दमनमा परेका नेपाली भाषी भुटानीहरूले सबभन्दा बढी माया गर्ने आफ्नो भाषा र संस्कृति नै हो। त्यसैले त आफ्नो भूमिबाट निकै पर अमेरिका, युरोप र अस्ट्रेलिया पुनर्वासमा गएका नेपाली भाषी भुटानीहरूले पनि आजसम्म आफ्नो संस्कृति जिउँदै राखेका छन्। दशैं तिहार लगायतका धार्मिक सांस्कृतिक उत्सवहरू धुमधामसँग मनाउँछन्। बेलडाङ्गी शिविरमा पनि उत्सवको यस्तै झलक देख्न पाइन्छ। उता भुटानमै रहेका नेपाली भाषीहरूले अनेकौं दमन र उत्पीडनबीच आफ्नो संस्कृति मर्न दिएका छैनन्। तिहारमा ढाका टोपीको व्यापारबाट ललितपुर पाटनका व्यापारीहरू सन्तुष्ट देखिएका छन्। स्थानीय व्यापारी नहकुल सिलवालले यस वर्ष पनि तिहारमा भाइटिकाका लागि ढाका टोपीको व्यापार राम्रो भइरहेको उल्लेख गर्दै सन्तुष्टि व्यक्त गरे। उनले गत वर्षभन्दा यस वर्ष सो टोपीको मूल्य धेरै सस्तो भएको पनि जानकारी दिए। सर्वसाधारणले पनि लगाउन मिल्ने गरी सस्तोमा बजारमा टोपीहरू आएको व्यापारीहरूको भनाइ छ। उनीहरूले ढाका टोपी नेपालको शान भएकाले त्यसको प्रयोग पनि बढ्दै गइरहेको प्रतिक्रिया दिए। उनले भने, पोहोरको दाँजोमा यस वर्ष एकदम सस्तो भएको छ। विशेष गरेर सानोतिनो वर्गका मान्छेले पनि टोपी लगाउन सक्ने स्थितिको टोपीहरू बजारमा आएको छ। अरूमा मूल्य बढे पनि टोपीमा घटेर आएको छ। एउटा सर्वसाधारणले लगाउन सक्ने खालको स्थितिमा आएको छ टोपी। तिहारको कारणले टोपीको व्यापार पनि राम्रै भइराखेको छ। नेपालमा चाडपर्व, दशैं तिहार, विवाह, व्रतबन्ध लगायतका उत्सवहरूमा ढाका टोपीको अधिक प्रयोग हुन्छ। विशेष गरी तिहारमा दिदी बहिनीले दाजुभाइलाई उपहारको रूपमा पनि ढाका टोपी दिने चलन अधिक रूपमा रहेको छ। सोलुखुम्बुको दुर्गम हिमाली भेग मेरापिक क्षेत्रमा स्वास्थ्य क्लिनिक स्थापना गरिएको छ। हिमाल आरोही र ट्रेकिङमा जाने पर्यटकहरूलाई लक्षित गरेर महाकुलुङ गाउँपालिका वडा नम्बर 2 खारेमा क्लिनिक सञ्चालनमा ल्याइएको हो। मेरापिक आरोहणमा निस्किएका पर्यटक र उनीहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यका साथ पहिलो पटक 5000 मिटर माथिको उचाइमा उक्त क्लिनिक स्थापना गरिएको हो। गाइड, भरिया र स्थानीय बासिन्दा लक्षित मेरा क्लिनिक नामबाट स्थापना गरिएको स्वास्थ्य क्लिनिक शुक्रबारबाट सञ्चालनमा ल्याइएको हो। वरिष्ठ स्वास्थ्य सहायक रामबहादुर भैया र डाक्टर मिलन सिंह पाण्डेको नेतृत्वमा सञ्चालित यस संस्थाले महाकुलुङ क्षेत्रका दुर्गम भूगोल र कठोर जीवनयापनलाई सहज बनाउन सहयोग पुर्याउने अपेक्षा गरिएको प्रतिक्रिया दिएका छन्। विश्व प्रसिद्ध हिमाली सौन्दर्य र चुनौतीपूर्ण भूगोलको प्रतीक मेरापिक क्षेत्र साहसिक पर्यटनको हब बन्दै गर्दा स्वास्थ्य क्लिनिकको स्थापनाले थप सहज भएको स्थानीयको प्रतिक्रिया रहेको छ। स्वास्थ्य सेवा नहुँदा गम्भीर बिरामीको जोखिमका कारण मेरापिकका लागि आउने भरिया, गाइड र पर्यटकले असुरक्षित महसुस भएको बताउँदै आए पनि क्लिनिकको स्थापनापछि सहज हुने टुरिस्ट गाइड नुरु शेर्पा बताउँछन्। क्लिनिकको स्थापना यसअघि क्षेत्रबाट नजिकको स्वास्थ्य सेवा लिनका लागि मात्र 4 दिनको लामो पैदल यात्रा तय गर्नुपर्ने थियो। अब पनि उक्त 4 दिने सकसपूर्ण बाटो तय गर्नुपर्ने छैन। साधारण चिकित्सा परामर्श, आकस्मिक औषधि सेवा, प्रसुति, स्त्री रोग तथा फोरेन्सिक चिकित्सा जस्ता सेवाहरू प्रदान गर्ने यस क्लिनिकले आवश्यक पर्ने सेवा निशुल्क उपलब्ध गराउनेछ। भरियाहरूका लागि विशेष सुविधा उपलब्ध गराएर उनीहरूको जीवनको सुरक्षामा थप योगदान पुर्याउने लक्ष्य पनि क्लिनिकले लिएको छ। यस क्षेत्रमा विगतमा स्वास्थ्य सेवाको अभावकै कारण वर्षेनी धेरैले ज्यान गुमाइरहेको र मौसम खराब हुँदा हेलिकप्टर उद्धार सम्भव नभएपछि गम्भीर बिरामीहरूले जोखिम मोलेर पैदल यात्रा गर्नुपर्ने बाध्यतालाई चिर्न क्लिनिक सफल हुने वरिष्ठ स्वास्थ्य सहायक रामबहादुर भैया र डाक्टर मिलन सिंह पाण्डे बताउँछन्। क्लिनिकले महिला स्वास्थ्यको लागि पनि सेवा उपलब्ध गराउने जनाएको छ। खानेपानी मन्त्री प्रदीप यादवले वीरगञ्ज स्थित कारागारको अनुगमन गरेका छन्। शनिबार कारागार पुगेर मन्त्री यादवले त्यहाँको समस्याबारे जानकारी लिएका हुन्। त्यस अवसरमा कैदीबन्दीले कारागारमा खानेपानीको अभाव भएको, शौचालय एउटा मात्रै भएको, भान्सामा समेत छाना नभएको लगायतका समस्या राखेको र आफूले तत्काल ती समस्या समाधानका लागि काम सुरु गर्न स्थानीय निकायलाई आग्रह गरिएको मन्त्री यादवले बताए। स्थानीय तहका जनप्रतिनिधि र प्रहरी प्रशासन सहित कारागारमा पुगेका उनले ती समस्याहरू तत्काल समाधान हुने गरी काम गर्न पनि कर्मीहरूलाई प्रतिक्रिया दिएका छन्। यहाँ आउँदा कैदीबन्दीको समस्या पनि सुने, नाइकीहरूलाई बोलाएर उहाँहरूको कुरा पनि सुने, के समस्या छ त भनेर सोधेँ। महिला पुरुष दुवैको समस्या सुन्दाखेरि उहाँहरूको छुट्टा छुट्टै समस्याको कुरा आयो। एउटा यहाँ शौचालयको समस्या आयो। शौचालय भत्केको अवस्था छ, लाइन लागेर बस्नुपर्ने भएकाले धेरै कैदीबन्दीको पाइन्टमा नै पिसाब गर्नुपर्ने अवस्था देखियो। ती समस्याहरू छन्। अर्को खानेपानीको समस्या छ, उनले भने। अर्को बिजुलीको समस्या पनि राखेका छन्। वायरिङको समस्या भएकाले एउटा कैदीबन्दीको केही समय अघि मृत्यु पनि भएको थियो। कहिले कैदीबन्दीको किचनको पनि समस्या छ, छाना नभएको अवस्था छ। यी अवस्थाहरू उनले बताए। अब तत्काल शौचालय बनाउने काम, बोरिङ बनाउने काम, बिजुलीको वायरिङ गर्ने काम, छाना फेर्ने काम मैले तत्काल पहल गरेर सुरु गर्छौँ भनेको छु। स्थानीय तहसँग पनि कुरा गरेर यो काम अघि बढाउँछु। त्यस अवसरमा मन्त्री यादवले कारागार प्रशासनलाई कैदीबन्दीको आधारभूत आवश्यकता पूर्ति गर्ने दिशामा सचेत भएर काम गर्न पनि निर्देशन दिएका थिए। सर्लाहीको बरहथवा बजारमा भएको भीषण आगलागीबाट करिब 3 करोड बराबरको भौतिक क्षति भएको छ। बरहथवा नगरपालिका 7 का किसुन दासको घरमा सञ्चालित विभिन्न पसलमा भएको आगलागीबाट व्यापक क्षति पुगेको हो। आगलागीबाट नरेश शाहले सञ्चालन गरेको राजवीर होलसेल किराना पसल, विजय दासको आलु भण्डार र सरोज राउत कुर्मीको कपडा सिलाउने पसलमा क्षति पुगेको इलाका प्रहरी कार्यालय बरहथवाले जनाएको छ। डीएसपी गौतम थापाका अनुसार आगलागीबाट करिब 3 करोड बराबरको क्षति भएको प्रारम्भिक विवरण प्राप्त भएको जानकारी दिए। नरेश शाहको किराना पसलमा चाडपर्वका लागि धेरै सामग्री गोदाम गरेर राखिएकाले आगलागीबाट सोही पसलमा बढी क्षति पुगेको छ। आगलागी नियन्त्रण गर्न 2 घण्टाभन्दा बढी समय लागेको थियो। शुक्रबार राति 11:30 जाँदा भएको आगलागी राति 2 बजेतिर मात्रै नियन्त्रणमा आएको थियो। स्थानीय बासिन्दा, सुरक्षाकर्मी र हरिवन नगरपालिकाको दमकलको सहयोगमा आगलागी नियन्त्रणमा लिएको बरहथवा प्रहरीले जनाएको छ। आगलागीको कारण खुल्न सकेको छैन। पश्चिम नवलपरासीको सुस्तामा भारतीय हतियारधारी सुरक्षाकर्मी गैरकानूनी रूपमा प्रवेश गरेका छन्। सुस्ताका दुईजना नेपालीलाई समात्न उनीहरू गाडीसहित आएका हुन्। भारतीय हतियारधारी सशस्त्र वन रक्षकको टोली छिरेर दुईजना नेपालीलाई पक्राउ गर्न शुक्रबार दिउँसो आएका हुन्। तर भारतीय सुरक्षाकर्मी नेपाल छिरेको थाहा पाएपछि स्थानीयले घेरा हालेर नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफलाई खबर गरेका थिए। केही बेरमै भारतीय हतियारधारी सुरक्षाकर्मीलाई सशस्त्रले नियन्त्रणमा लिएर भारततिरै पठाइदिएको हो। सशस्त्रले नियन्त्रणमा लिएपछि भने भारतीय सुरक्षाकर्मीहरूले आफूहरू सशस्त्र वन रक्षक भएको र गस्ती गर्ने क्रममा बाटो भुलेर नेपालतर्फ आउन पुगेको भन्दै उम्किएका थिए। सामान्य केरकारपछि प्रहरीले उनीहरूलाई भारततिरै पठाइदिएको छ। भारतीय सुरक्षाकर्मीहरू हतियारसहित नेपाली बस्तीमा छिरेपछि सुस्तावासी त्रसित बनेका छन्। शुक्रबार दिउँसो 3:30 बजे BR 22 BG 4416 नम्बरको जीपमा उनीहरू आएका थिए। सुस्ताका स्थानीय बासिन्दाका अनुसार उनीहरू हतियारसहित गाडीमा 5 जना आएका थिए। भारतीय भूभाग हुँदै बिना अनुमति सोझै हतियारसहित सुस्ता आएका थिए। यसरी गैरकानूनी रूपमा प्रवेश गर्दा नेपाली सुरक्षाकर्मीहरू भने बेखबर बनेका थिए। स्थानीयले घेरा हालेर नियन्त्रणमा लिएपछि मात्रै प्रहरी र सशस्त्रले थाहा पाएका थिए। भारतीय सुरक्षाकर्मी छिरेको देखेपछि सुस्ताका स्थानीयले नाराबाजी गरेका थिए। स्रोतका अनुसार भारतीय सुरक्षाकर्मीहरू सुस्ताका नेपाली नागरिक दुखी यादव र हिरामान तुराहालाई पक्राउ गर्न आएको, तर स्थानीयले प्रतिकार गरेपछि उनीहरूको योजना विफल भएको थियो। सुस्तामा अरू बेला पनि भारतीय सशस्त्र सीमा बल लगायतबाट सुरक्षाकर्मीबाट लुटिने, कुटिने, दुर्व्यवहार जस्ता घटना हुँदै आएका छन्। सुस्तावासीलाई सीमा हुँदै आउजाउ गर्दा चेक जाँचका नाममा दुःख दिने गरेको भन्दै विरोध हुने गरेको छ। यसरी विरोध गर्नेहरूलाई भारतीय सुरक्षाकर्मीले दुर्व्यवहार गर्ने गरेका छन्। सुस्तावासीलाई सामान्य किनमेलका लागि पनि भारतीय बजारको भर पर्नुपर्ने बाध्यता छ। दैनिक घरायसी सामान किनमेल गर्न जाँदा पनि भारतीय सुरक्षाकर्मीले हरेक पटक हुने जाँचमा दुःख दिने गरेको एक स्थानीयले बताए। शुक्रबार भारतीय सुरक्षाकर्मी गाडीसहित नेपाल छिरेको भन्दै गाउँलेले खबर गरेपछि हामी पुग्यौं र चौकीमा ल्याएर सम्झाइ बुझाइ गरेर भारत पठाइदिएका हौं। प्रहरी चौकी सुस्ताका सहायक निरीक्षक असै राजराज चौधरीले भने गस्ती गर्दै आउँदा बाटो बिराएर आएका हौं भनेका थिए। हामीले उनीहरूलाई कागज गराएर छोडेका छौं। हामीले सुस्ता आउन नेपाली सुरक्षा अधिकारीको अनुमति चाहिने कुरा सम्झाएर पठाइदियौं। उनका अनुसार गाडीमा चालकसहित भारतीय 5 जना सुरक्षाकर्मी आएका थिए। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले भारत बिहारका प्रहरी र त्यहाँको डीएफओ सुस्ता सिमानाबाट 700 मिटर भित्र छिरेको बताइन्। भारतीय सुरक्षाकर्मी बिना अनुमति आएका हुन् र यसरी उनीहरू छिर्नुको उद्देश्य खराब हो जस्तो बुझिँदैन। प्रमुख जिल्ला अधिकारी श्रेष्ठले भनिन्, त्यहाँ सीमा क्षेत्र प्रष्ट नभएका कारण नेपालतर्फ आइपुगेको र उनीहरूलाई प्रहरीले नेपालको क्षेत्र हो भनेपछि गल्तीले आइपुगेको स्वीकार्दै भारत नै फिर्ता गरिएको छ। त्रिवेणी पारी नारायणी नदीको पूर्वतर्फ सुस्ता पर्छ। त्यहाँ नेपाल भारतको सीमा स्तम्भ छैन। सुस्ताको त्यस क्षेत्रमा करिब 600 नेपाली बसोबास गर्छन्। नारायणी नदी पारी भारतीय सिमानासँग जोडिएको सुस्ता र भारत सिमानामा 10 गजा समेत छैन। 10 गजा अर्थात् दुई देशको सिमाना समेत नभएका कारण वर्षेनी भारतले सुस्ता अतिक्रमण गर्दै आएको छ। 40 वर्षअघि 56,000 हेक्टर नेपाली भूभाग रहेको सुस्तामा भारतले सिमाना अतिक्रमण गर्दै अहिले सानो क्षेत्रमा सीमित गरिसकेको छ। हाल सुस्ताको सीमा क्षेत्रमा भारतले 4 स्थानमा भारतीय अर्धसैनिक बल एसएसबीको पोस्ट नै राखेको छ। नेपालतर्फ सीमा सुरक्षार्थ सशस्त्र र सीमापार अपराध रोकथाम तथा नियन्त्रणमा नेपाल प्रहरीको सानो युनिट तैनात छ। मध्य प्रदेशमा श्रृङ्खलाबद्ध हत्याका घटनाहरू भइरहेका छन्। पछिल्लो 4 महिनामा 2 दर्जनभन्दा बढी हत्याका घटना घटेका छन्। प्रहरी तथ्याङ्क अनुसार हरेक महिना कम्तीमा 6 जनाको हत्या भइरहेको छ। त्यस तथ्याङ्क बमोजिम हरेक जिल्लामा हत्याका घटनाहरू छ्यापछ्याप्ती भइरहेको देखिन्छ। तैपनि प्रहरीले कुनै ठोस योजनाहरू बनाउन सकिरहेको छैन। यही कार्तिक 12 गते सोमबार उक्त दिन महोत्तरीमा एकजना महिलाको शव फेला परेको थियो। 25 वर्षीय महिलाको घाँटी थिचेर हत्या गरिएको अवस्थामा उनको शव भेटियो। जिल्लाको पिपरा गाउँपालिका 7 स्थित दनौलीमा स्थानीय अशोक ठाकुरको आँपको बगैँचा नजिकै ती महिलाको शव फेला परेको थियो। फेला परेको शवको शनाखत हुन नसकेपछि प्रहरी अनुसन्धानमा जटिलता थियो, तर केही दिनमै अनुसन्धानले गति लियो। प्रहरीको सूक्ष्म अनुसन्धानले महिलाको पहिचान मात्रै भएन, घटनाको अनुसन्धानलाई नै सहज बनाइदियो। मृतक महिला धनुषाको शहीद नगरपालिका स्थित यदुकाहाको निमुवा टोलकी 26 वर्षीय मालती मण्डल थिइन्। मृतक मण्डलको विवाहोत्तर सम्बन्धका कारण हत्या भएको प्रहरी अनुसन्धानमा देखियो। उनको मटिहानी नगरपालिका 5 का राकेश नायकसँग विवाहोत्तर सम्बन्ध थियो। यही कारण श्रीमान श्रीमती मिलेर संयुक्त रूपमा हत्या गरे अनि लगेर बगैँचाको नजिकै रहेको डिलमा शव फालिदिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसपछि चलेको अनुसन्धानले हत्या गरेका श्रीमान श्रीमती पक्राउ गरेर मुद्दा प्रक्रिया समेत अगाडि बढाइसकेको महोत्तरी प्रहरी प्रवक्ता सन्तुलाल जयसवार बताउँछन्। यो घटनाको 2 दिन अगाडि अर्थात् कार्तिक 10 गते 12मा पनि एकजना वृद्धको हत्या गरियो। गाउँकै एक व्यक्तिले धारिलो हतियार प्रहार गरी 50 वर्षीय एक वृद्धको हत्या गरे। बाराको महागढीमाई नगरपालिकामा नगरपालिकाको वडा नम्बर 1 निवासी श्रीनारायण यादवको खुकुरी प्रहार गरी हत्या भएको प्रहरी अनुसन्धानमा देखिएको छ। लगत्तै भएको प्रहरी अनुसन्धानले हत्याको जड मात्रै पत्ता लगाएन, हत्याका आरोपित समेतलाई कठघरामा उभ्यायो। आफ्नो खेत जोत्न नदिँदा हत्या गरिएको बयानसहित प्रहरीले सोथाई चौधरीलाई नियन्त्रणमा लियो। चौधरी मृतक यादवकै गाउँले रहेको प्रहरी छानबिनमा देखिएको छ। पक्राउ परेका चौधरी अहिले जिल्ला प्रहरी बाराको हिरासतमा छन्। उनीमाथि कर्तव्य ज्यान सम्बन्धीको मुद्दा दर्ता भएको छ। यी दुईवटै घटनाको करिब 1.5 महिना अगाडिको तेस्रो घटना हो सिराहाको। कुरा हो 27 असोजको। उक्त दिन राति गाउँमा लागेको मेलामा एक युवती आफ्नो केटा साथीसँग भेट्न आइन्। त्यो थाहा पाएर केटाका साथीहरूले ती केटीसँग यौन सम्पर्कको प्रस्ताव राखे, तर त्यो प्रस्ताव अस्वीकार गर्दा सिराहा सुखीपल नगरपालिकाका कृष्ण महराको हत्या भयो। गर्लफ्रेन्डसँग साथीहरूले आफूहरू पनि यौन सम्पर्क गर्ने प्रस्ताव अस्वीकार गर्दा उनको हत्या भएको प्रहरीले गरेको अनुसन्धानबाट खुल्यो। त्यसपछि प्रहरीले घटनामा संलग्न सबैलाई नियन्त्रणमा लिइसकेको छ। 5 जना अहिले महरा हत्याकाण्डमा प्रहरी हिरासतमा छन्। महोत्तरी, सिराहा र बारामा भएका हत्याका घटना त केही उदाहरण मात्रै हुन्। पछिल्लो 4 महिनामा प्रदेशमा हत्याका घटना श्रृङ्खलाबद्ध भइरहेको सूची छ। मध्य प्रदेश प्रहरीका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा मात्रै 2 दर्जनभन्दा बढीको हत्याका घटना भएका छन्। मध्य प्रहरीका अनुसार बितेको 4 महिनामा मात्र 26 जनाको हत्या भएको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक 11 गतेसम्मको अवधिमा 26 जनाको हत्या भएको प्रहरी विवरण छ। करिब 2 करोड रुपियाँ ठगेर फरार भएका 2 जना आरोपीलाई प्रहरीले काठमाडौँको टोखाबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको भीमसेन थापा गाउँपालिका 7 घर भएर काठमाडौँको टोखा बस्ने रमा ढकाल र नुवाकोटको तादी गाउँपालिका घर भएका रवि रिजाल छन्। उनीहरूलाई टोखाबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताए। 34 वर्षीय ढकाल र 34 वर्षीय रिजाल विरुद्ध 1,92,28,000 ठगी गरेको कसुरमा नवलपरासी जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। 2081 साउन 4मा पक्राउ पुर्जी जारी भएपछि उनीहरू फरार थिए। उनीहरूलाई अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय नवलपरासीमा पठाइएको एसपी आचार्यले जानकारी दिएका छन्। भारतीय सेनामा भर्ती गरिदिने भन्दै ठगी गर्ने व्यक्तिलाई दैलेख प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नौमुले गाउँपालिका वडा नम्बर 7 घर भएका 44 वर्षीय वीरबहादुर थापा रहेका छन्। उनले आफू पूर्व भारतीय सेना भएको भन्दै विभिन्न व्यक्तिहरूलाई भारतीय सेनामा भर्ती गरिदिने प्रलोभन देखाएर 8 लाख लिएर ठगी गरेको उजुरी प्रहरीमा परेको थियो। थापालाई ठगी सम्बन्धी कसुरमा पक्राउ गरी दैलेख जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पर्साको बहुदरमाई नगरपालिकामा एकजना किशोरीको शव बरामद भएको छ। ती किशोरी नगरपालिकाको वडा नम्बर 8 रामनगरीबाट 2 दिनदेखि बेपत्ता रहेको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता दीपक भारतीका अनुसार स्थानीय रामबाबु सहनीकी 17 वर्षीय छोरी निजिमा कुमारी सहनी मृत अवस्थामा भेटिएकी हुन्। उनका अनुसार रामनगरी स्थित बजारको पोखरीमा घोप्टो परेको अवस्थामा उनको शव भेटिएको हो। शनिबार दिउँसो पोखरीमा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यस लगत्तै प्रहरीको टोली घटनास्थल पुगेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। घटना भवितव्य हो वा हत्या त्यसबारे प्रहरी अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनायो। मृत भेटिएकी सहनीको शव पोस्टमार्टमका लागि वीरगञ्जको नारायणी अस्पतालमा पठाइएको प्रहरीले जानकारी दिएको छ। लक्ष्मी पूजाको अवसर पारेर कार्तिक 15 गते अर्थात् बिहिबारदेखि देशभर एकसाथ प्रदर्शनमा आएको चलचित्र पूर्ण बहादुरको सारङ्गीले यति बेला चौतर्फी चर्चा पाउन थालेको छ। मोसन पोस्टर सार्वजनिक भएदेखि नै आम दर्शक र फिल्मकर्मीको चासो बढाउन सफल भएको यो सिनेमाको पहिलो प्रदर्शनमै दर्शकहरू भावविभोर भएर रुँदै हलबाट बाहिरिएको दृश्यले यसको प्रभाव गहिरो रहेको संकेत गर्छ। चलचित्रले दर्शकहरूलाई गहिरो भावनात्मक प्रभाव पार्दै हलबाट रुँदै निस्कन बाध्य बनाएको छ। प्रदर्शनको सुरुवातसँगै निर्माण टिम र चलचित्रका कलाकार दर्शकसँग साक्षात्कार गर्न राजधानीका विभिन्न सिनेमाघर पुगेका थिए। चलचित्र हेरेर हलबाट निस्कँदै गरेका दर्शकले आँखाभरि आँसु लिएर फर्किएको देखिन्छ। अधिकांश दर्शकहरूलाई चलचित्र कस्तो लाग्यो भनेर प्रश्न गर्दा उनीहरूले भन्ने गरेका थिए, चलचित्रले धरधरी रुवायो। सिनेमाका मुख्य कलाकार विजय बराल, प्रकाश सपुत, मुकुन्द भूषाल, अञ्जना बराइली हल पुग्दा यस्तो देखिन्थ्यो। अहिले दर्शकहरूले तिहारको देउसी भैलो भन्दा पनि पूर्ण बहादुरको सारङ्गीको गहिरो प्रभाव महसुस गरिरहेका छन्। सिनेमाले कथाको गहिराई र सांस्कृतिक पक्षप्रति दर्शकको भावनालाई यसरी छुन्छ कि दर्शकहरू हलबाट रुँदै निस्कन्छन्। दर्शकहरूको प्रतिक्रियाले पूर्णबहादुरको सारङ्गी अपेक्षा गरेभन्दा बढी राम्रो रहेको सङ्केत दिएको छ। यसले चलचित्रका लागि अब्बल वर्ड अफ माउथमा साथ दिएको छ। सिनेमाको कथावस्तु, कलाकारहरूको दमदार अभिनयले पूर्णबहादुरको सारङ्गीलाई नेपाली फिल्म उद्योगमा एउटा प्रभावशाली सिनेमा बन्न सक्ने धेरैको विश्वास छ। चलचित्रले दर्शकको मन जित्न सफल भएकोले आगामी दिनहरूमा यसले अझ राम्रो व्यापार गर्ने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। प्यालेस्टाइनी स्रोतका अनुसार शुक्रबार गाजापट्टीमा इजरायली हवाई र तोपखानाको आक्रमणमा 30 जनाको मृत्यु भएको छ। इजरायली सेनाले स्ट्रिपका विभिन्न क्षेत्रहरूमा विशेष गरी मध्य गाजामा रहेको नुसिरात शरणार्थी शिविरमा आक्रमणलाई तीव्र पारेको छ। प्यालेस्टाइनी चिकित्सकहरूका अनुसार नुसिरात शिविरको उत्तरमा विस्थापित व्यक्तिहरूलाई आश्रय दिने विद्यालयमा तोपखानाले आक्रमण गरेपछि मेडिकल टोलीहरूले कम्तीमा 10 शव निकालेका हुन्। टोलीले नुसिरातका दुई लक्षित आवासीय घरहरूबाट 6वटा शव निकालेको छ। नुसिरात शिविरका विभिन्न भागहरूमा गरिएको हवाई आक्रमणमा बालबालिका र महिलासहित दर्जनौं प्यालेस्टाइनीहरू घाइते भएका छन्। मध्य गाजाको देइर अल बालाहमा हदाबा क्षेत्रको एउटा घरमा इजरायली हमलामा 2 जनाको मृत्यु भएको स्थानीय स्रोत र प्रत्यक्षदर्शीहरूले बताएका छन् र प्यालेस्टाइनीहरूको भेलालाई लक्षित गरी इजरायली आक्रमणमा 2 जना मारिएका छन् भने धेरै घाइते भएका छन्। टोलीले गाजा सहरको उत्तरमा रहेको शेख रदवान झिमेकमा रहेको आवासीय घरमा इजरायली हमलापछि 4वटा शव निकालेको छ। इजरायली सेनाले घटनाबारे कुनै प्रतिक्रिया दिएको छैन। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 43,259 पुगेको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। असिना सहितको मुसलधारे भीषण वर्षाका कारण मंगलबार दक्षिण पूर्वी स्पेनमा आएको बाढीमा परी मृत्यु हुनेको संख्या 200 नागेको छ। कैयौं बेपत्ता भएका छन्। स्थानीय अधिकारीले ज्यान गुमाउनेको संख्या अझै बढी हुन सक्ने बताएका छन्। गत मंगलबार भ्यालेन्सिया नजिकैको चिभा सहरमा वर्षभरिमा पर्ने पानी 8 घण्टामै परेको थियो। बाढीबाट सडक, रेलमार्ग र पुल भत्किएका छन्। कैयौं फराकिला क्षेत्र जलामय भएका छन्। सडकहरूमा बाढीले बगाएर ल्याएका सवारी साधनको थुप्रो छन्। केही भिडियोमा बगिरहेका मानिसलाई रुखले जोगाएको देखिन्छ। भारी वर्षा र असिनाले देशका अधिकांश भूभाग प्रभावित भएको छ। उडानका साथै यातायात सेवा अवरुद्ध छ। स्थानीय सञ्चार माध्यमले बेलेरिक टापुमा पनि व्यापक क्षति र मानिस हताहत भएको उल्लेख गरेका छन्। स्पेनका विभिन्न ठाउँमा शनिबार पानी पर्ने सम्भावना रहेको त्यहाँका मौसमविदहरूले जनाएका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले क्यानाडा सरकारले भारतका कूटनीतिज्ञहरूको अडियो भिडियो मार्फत निगरानी गरिरहेको आरोप लगाएका छन्। शनिबार आयोजित मन्त्रालयको साप्ताहिक पत्रकार सम्मेलनमा प्रवक्ता जयसवालले क्यानाडेली सरकारले आफ्ना वाणिज्य दूतावासका केही कर्मचारीहरूलाई उनीहरूको अडियो र भिडियो निगरानी भइरहेको र यो क्रम जारी रहने भनेर सूचित गरेको जिकिर गरे। उनीहरूको कुराकानीमा पनि अवरोध पुर्याइएको छ। हामीले औपचारिक रूपमा क्यानाडेली सरकार समक्ष यसको विरोध जनाएका छौँ, उनले भने, किनकि यी कार्यहरू राजनीतिक तथा दूत सम्झौताहरूको उल्लङ्घन हो। प्राविधिक कुराहरूको आधारमा क्यानाडेली सरकारले यो तथ्यलाई जायज ठहर्याउन नसक्ने उनले तर्क गरे। उनीहरू उत्पीडन र धम्कीमा संलग्न छन्। हाम्रा राजनीतिक तथा वाणिज्यिक दूत कर्मचारीहरू पहिले नै उग्रवाद र हिंसाको वातावरणमा काम गरिरहेका छन्। प्रवक्ता जयसवालले अगाडि थपे, क्यानाडा सरकारको यस कार्यले स्थिति झनै बिग्रन्छ र स्थापित राजनीतिक मापदण्ड तथा प्रचलनहरूसँग मेल खाँदैन। विश्वमा हरेक 4 दिनमा एक पत्रकारको हत्या भइरहेको संयुक्त राष्ट्रसङ्घको निकाय युनेस्कोले सार्वजनिक गरेको छ। पत्रकार हत्याको घटना सन् 2022 र 23मा विगतका 2 वर्ष अगाडिको तुलनामा 38% बढेको पनि युनेस्कोले उल्लेख गरेको छ। शनिबार सार्वजनिक भएको रिपोर्ट अनुसार यस्तो तथ्याङ्क आएको हो। शनिबार पत्रकारमाथि भएका हिंसाको दण्डहीनताको विरोधको दिवस पनि हो। यो दिवस संयुक्त राष्ट्रसङ्घको औपचारिक दिवस हो। सन् 2023मा मारिएका पत्रकारहरूमा 86% स्थानीय पत्रकार थिए। 162 हत्या गरिएका पत्रकारमा 24 जना प्यालेस्टाइनका र बहुसंख्यक पत्रकार ल्याटिन अमेरिका र क्यारेबियनका भएको पाइएको छ। इन्डोनेसियामा भएको आगलागीका कारण 12 जनाको मृत्यु भएको छ। आगलागीबाट थप 9 जना घाइते भएका छन्। घटना इन्डोनेसियाको सबैभन्दा ठूलो सहर जाकार्ता नजिकैको खाना पकाउने तेल कारखानामा शुक्रबार ठूलो आगलागी भएको थियो। घटनास्थलबाट 9 जनालाई उद्धार गरिएको बताइएको छ, जसमध्ये अधिकांश जलेर घाइते भएका थिए। अन्तमा खेलखबर। नेपालले हङकङ सुपर सिक्सेसको दोस्रो खेलमा अस्ट्रेलियालाई 11 रनले पराजित गर्दै शानदार जित निकालेको छ। नेपालले दिएको 112 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 5 विकेट गुमाएर 100 रन मात्र बनायो। अस्ट्रेलियाका ज्याक वुडले 12 बल 50 रन बनाए। नेपालका लागि प्रतीश जीसीले 3 तथा लोकेश बम र विवेक यादवले एक एक विकेट लिए। त्यसअघि नेपालले अस्ट्रेलियालाई 112 रनको लक्ष्य दिएको थियो। नेपालका लागि सन्दीप जोराले अर्धशतक प्रहार गरेका थिए। 16 बल खेलेका जोराले 51 रन बनाएर खेलको नियमअनुसार रिटायर्ड हर्ट भएका थिए। त्यस्तै लोकेश बमले 13 बलमा 33 रन बनाए। अस्ट्रेलियाका ज्याक हुडले 2 विकेट लिए। पहिलो खेलमा नेपालले इङ्ल्यान्डलाई 6 विकेटले पराजित गरेको थियो। हङकङ सिक्सेसमा नेपाल एक खेल अघि नै क्वार्टर फाइनलमा प्रवेश गरिसकेको थियो। यो जितसँगै नेपाल समूह विजेता बनेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले दीपावलीमा बालबालिकाको स्वास्थ्यमा हुने फाइदा र बेफाइदाहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। दीपावलीले घर, आँगन र बालबालिकाको अनुहारमा खुसीको झिलिमिली ल्याउँछ। रङ्गीन बत्तीको उज्यालोमा दियो बाल्ने र मिठाईको मिठासमा झुम्ने दीपावलीको उल्लासले बालबालिकाको जीवनलाई रङ्गीन बनाउँछ। तर यस चमक र धुमधामको जगतभित्र केही सावधानीका सन्देश लुकेका छन्, जसलाई नसम्झी बालबालिकालाई रमाइलो गराउनु भनेको खतराको निम्ति ढोका खोल्नु हो। दीपावलीको रमाइलोले बालबालिकालाई धेरै कुरा सिकाउँछ र केही नकारात्मक असरहरू पनि दिन सक्छ। आजको हेल्थ टिप्समा दीपावलीको उत्सवले बालबालिकामा पार्न सक्ने सकारात्मक प्रभाव र सावधानी नअपनाउँदा हुन सक्ने समस्याहरूलाई थप रोचक र विवरणसहित प्रस्तुत गर्दैछौँ। फाइदाहरू। संस्कार र परम्परामा समाहित हुने अवसर। दीपावलीले बालबालिकालाई हिन्दू परम्पराको भव्यता र पौराणिक कथाहरू बुझ्ने अवसर दिन्छ। पौराणिक कथाहरू बुझ्ने अवसर दिन्छ। लक्ष्मी पूजादेखि भाइटिकासम्म बालबालिका हाम्रा आदर्शहरू, देवी देवताका पूजाको महत्त्व र धर्मको अर्थमा गहिराईमा प्रवेश गर्छन्। उनीहरूसँगै बसेर दीप जलाउँदा, पूजा गर्दै संस्कारको थालनीमा रमाउँदा उनीहरूमा जिम्मेवारी र आस्थाको भावना बढ्छ। सामाजिक सिपको विकास र मित्रताको सम्झना। दीपावलीको देउसी भैलोले बालबालिकालाई नयाँ साथी बनाउने अवसर दिन्छ। देउसी भैलोमा छिमेकीहरूसँग रमाइलो गर्दै बालबालिकाले समूहमा कसरी सहयोग गर्ने, काम बाँड्ने र मित्रता कायम राख्ने कुरा सिक्छन्। यसले उनीहरूको व्यक्तित्व विकासमा ठूलो सहयोग गर्छ। नयाँ साथीहरू बनाउँदै, गीत गाउँदै, नृत्य गर्दै उनीहरूमा आत्मविश्वास बढ्छ र समूहमा काम गर्न सक्ने क्षमतामा वृद्धि हुन्छ। रचनात्मकतामा विकास। दीपावलीमा घर सजावटको काम बालबालिकाको लागि सृजनात्मकता प्रदर्शन गर्ने शानदार अवसर हो। बत्ती र रङ्गेलीको सजावट गर्दै उनीहरूमा रङको संयोजन, कलात्मक सोच, सृजनात्मक सोचको विकास हुन्छ। यसले उनीहरूलाई रङ र आकृतिसँग खेल्न मात्र होइन, कलाको सौन्दर्यलाई पनि बुझ्न सिकाउँछ। समृद्धि र खुसीको अनुभव। दीपावलीको समयमा नयाँ लुगा, मिठाई र उपहार पाएर बालबालिकाको खुसीको सीमा हुँदैन। यसले उनीहरूको मानसिक सन्तुलनलाई सकारात्मक बनाउँछ, किनभने उनीहरूले रमाइलोको अनुभव गर्छन् र तनावबाट मुक्त रहन्छन्। तिनको अनुहारमा आउने चमक र मुस्कानले परिवारको माहौललाई नै उज्यालो बनाउँछ। बेफाइदाहरू। अत्याधिक चिनी र चिल्लो परिकारले स्वास्थ्यमा नकारात्मक प्रभाव। चाडपर्वमा मिठाईको आकर्षण यस्तो हुन्छ कि बालबालिका थाक्ने नामै लिँदैनन्। तर तर धेरै मिठाई र चिल्लो परिकारले उनीहरूको स्वास्थ्यमा खराब असर पार्न सक्छ। धेरै चिनी खाँदा उनीहरूको दाँत कमजोर हुन सक्छ र मोटोपनको सम्भावना बढ्छ। पेट दुख्ने, पाचनमा गडबड हुने र अपच जस्ता समस्या देखिन सक्छन्। वायु प्रदूषण र श्वास प्रश्वासमा समस्या। दीपावलीको पटकाले बालबालिकाको स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। पटकाका कारण हावा प्रदूषण हुनाले एलर्जी, दम, खोकी जस्ता समस्या देखिन सक्छ। यसले विशेष गरी दम, एलर्जी वा कमजोर प्रतिरोधक क्षमता भएका बालबालिकालाई बढी असर गर्छ। आगलागी र चोटपटकको जोखिम। पटका खेल्दा ध्यान नदिँदा बालबालिकाले चोटपटक लगाउने वा आगलागीमा पर्न सक्ने जोखिम हुन्छ। रमाइलोमा पटका चलाउँदा जलन वा अन्य चोटपटक लाग्न सक्छ। यसले बालबालिकालाई दीर्घकालसम्म पीडा दिन सक्छ र अभिभावकलाई तनावको सामना गराउँछ। अबेर रातसम्म जागा बस्नाले स्वास्थ्यमा असर। दीपावलीको उत्साहमा बालबालिका अबेरसम्म जागा बस्दा उनीहरूको निद्रा प्रभावित हुन्छ। निद्राको कमीले उनीहरूको मानसिक र शारीरिक स्वास्थ्यमा असर गर्छ, जसले उनीहरूको ध्यान र एकाग्रतामा कमी ल्याउँछ। यसले उनीहरूको अध्ययन र क्रियाकलापमा असर पर्न सक्छ। समाधान र सुझावहरू। स्वस्थ खानाको प्रबन्ध। मिठाई र चिल्लो परिकारको सट्टा स्वस्थ विकल्पमा ध्यान दिनुपर्छ। घरमै कम चिनी र चिल्लो परिकार बनाएर बालबालिकालाई दिनु। फलफुल र सुक्खा मेवाको व्यवस्था गर्नाले उनीहरूको स्वास्थ्यलाई राम्रो राख्न मद्दत गर्छ। वातावरण मैत्री दीपावली मनाउने। पटका नपड्काउने संस्कारलाई बढावा दिनुपर्छ। दियो, मैनबत्ती र बत्ती बालेर वातावरण शुद्ध राख्न सकिन्छ। यसले हावा स्वच्छ रहन्छ, जसले बालबालिकाको श्वास प्रश्वासमा असर नपार्न मद्दत गर्छ। सुरक्षा उपाय अपनाउने। यदि पटका खेल्नै पर्ने अवस्था छ भने बालबालिकालाई अभिभावकको निगरानीमा मात्र पटका खेल्न दिनुपर्छ। साथै आगो निभाउने साधनहरूको व्यवस्था गर्नुपर्छ र प्राथमिक उपचारको तालिम दिनुपर्छ। समयमै निद्राको व्यवस्थापन। दीपावलीको रमाइलो भए पनि बालबालिकालाई समयमै सुत्न र पर्याप्त आराम गर्न प्रेरित गर्नुपर्छ। यसले उनीहरूको स्वास्थ्य र पढाइ दुवैलाई राम्रो बनाउँछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत दीपावलीमा बालबालिकाको स्वास्थ्यमा हुने फाइदा र बेफाइदाहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।